बुद्ध आफ्नो जीवनकालमा 2500 माइल्सभन्दा पनि बढी ट्राभल गरेका थिए अन फुट, र उनी चाहिँ कुनै पनि ठाउँमा 3 महिनाभन्दा बढी बस्दैनथे, सधैँभरि ट्राभल गरे गरे गर्ने गर्थे। आज हामी डिस्कस गर्न गइरहेका छौँ ट्राभलिङ। र साइन्सले के भन्छ भन्दाखेरि ट्राभलिङले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रेन चाहिँ रिवायर हुन्छ र हाम्रो चाहिँ विजडम र क्रिएटिभिटी चाहिँ एकदमै म्यासिभली इन्हान्स हुन्छ। र जब हामी न्यू अनफेमिलियर इन्भाइरोमेन्टमा चाहिँ एक्सपोज हुन्छौँ नि, त्यो बेलामा न्यू न्युरल पाथवेजहरू बन्छ, जस्तो चाहिँ हामीलाई न्युरोप्लास्टिसिटीमा चाहिँ हेल्प गर्छ र न्युरोप्लास्टिसिटी चाहिँ एकदमै म्याक्सिमाइज हुन्छ। भन्न खोजेको चाहिँ केही कुरा नयाँ कुराहरू लर्न गर्न सक्ने एबिलिटिजहरू चाहिँ त्यो न्युरोन्सहरू, न्युरोन्सहरूले जुन पाथ फर्मेसन गर्ने कुरा हुन्छ नि, त्यो चाहिँ हाम्रो हेबिट बन्दै जान्छ र हामीले त्यो एकदमै इजिली फास्टली चाहिँ हामी केही कुरा लर्न गर्न सक्छौँ भन्न खोजेको है। र यसले चाहिँ हाम्रो कर्टिसोल हर्मोनलाई चाहिँ डिक्रिज गर्छ बाई 68% र हाम्रो चाहिँ डोपामिन र सेरोटोनिन हर्मोन जुन कि फिल गुडवाला हर्मोन हो त्यसलाई चाहिँ एकदमै इन्क्रिज गर्न हेल्प गर्छ र यसले चाहिँ हाम्रो मेमोरी।